देशलाई अन्धकारमा धकेल्ने सरकार चाहिँदैन, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन भन्ने नाराको साथ आज बेलुका 5 बजे माइतीघर मण्डलामा बृहत खबरदारी सभा आयोजना हुने भएको छ। पछिल्लो समय कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउन ऊर्जा मन्त्री दीपक खड्का हात धोएर लागेको घटना सबैलाई जानकारी नै भएको र एउटा राम्रो काम गर्ने र देशको हितमा काम गरिरहेको कर्मचारीलाई हटाउन यसरी पुरा राज्य शक्ति नै लागेकोले गर्दा अब कुलमान घिसिङको साथमा हामी जनता छौँ भन्ने देखाउनको लागि अथवा कुलमान घिसिङको साथमा उभिनको लागि आजको खबरदारी सभा गर्ने भएको कार्यक्रम आयोजकले हामीलाई बताएका छन्। यस्तै केही समय अगाडि मात्रै एउटा कार्यक्रममा बोल्दै कुलमान घिसिङ स्वयं आफैले पनि अब आफूलाई नेपाली जनताको साथ चाहिन्छ भन्ने आशय राखेका थिए। अब हेरौँ कुलमान घिसिङलाई हटाउनको लागि राज्यले के केसम्म गर्यो अनि अब के के गर्दैछ भन्ने बारे। सबैभन्दा पहिला प्रधानमन्त्रीको कार्यालयबाट बक्यौता नतिर्ने उद्योगहरूमा तुरुन्तै लाइन जोड्नु भन्ने आशयको एउटा निर्देशन पत्र आयो। त्यसमा कुलमानले नटेरेपछि उनलाई स्पष्टीकरण सोधियो। त्यसपछि पनि कुलमानले नटेरेपछि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरियो र उद्योगहरूमा काटेको बिजुली तुरुन्तै जोड्न भनियो अनि 15 दिनभित्र टिओडी मिटर अनुसार बक्यौता उठाउने भनेर भनियो। लाल आयोगको प्रतिवेदन त सार्वजनिक भयो, तर आजको दिनसम्म टिओडी मिटरको आधारमा सरकारले उद्योगीहरूसँग बाँकी रहेको बक्यौता उठाउन सकेको छैन। त्यसपछि प्राधिकरणले गैरकानुनी तरिकाले बिजुली काटेको भन्दै केही उद्योगहरू प्राधिकरण विरुद्धको मुद्दा लिएर अदालत पुगे, तर अदालतले पनि प्राधिकरणकै पक्षमा फैसला गरिदियो। अब यति भएपछि कुलमानलाई 3 पटकसम्म स्पष्टीकरण सोधियो। स्पष्टीकरणमा तपाईँलाई यो निर्देशक पदबाट अथवा एमडीबाट किन नहटाउने भनेर कारणहरू पनि सोधियो र त्यति सोद्धा पनि फेरि कुलमान घिसिङकै पक्षमा मत आएपछि अथवा उनको स्पष्टीकरण आइसकेपछि मन्त्री खड्काले हुँदा हुँदा गत फागुन 6 गतेको संसद बैठकमा रोस्टममा नै उभिएर कुलमान घिसिङले लोड सेडिङ हटाएको होइन भनेर दाबी गरे र सरकारको कुरा नटेर्ने कर्मचारीलाई अब तह लगाउनु पर्छ भन्ने जस्ता अभिव्यक्ति उनले रोस्टमबाटै दिए। त्यसपछि त्यही दिन बेलुका बसेको मन्त्री परिषदको बैठकमा कुलमान घिसिङलाई हटाउनु पर्ने भन्ने प्रस्ताव लिएर मन्त्री पुगे, तर त्यो दिन रमेश लेखक गृहमन्त्रीले चाहिँ कुलमानलाई हटाउने कुरामा असहमति जनाएपछि त्यो दिनलाई टर्यो र फेरि अर्को मन्त्री परिषदको बैठकमा उनले पुनः प्रस्ताव लिएर गयो। तर दोस्रो मन्त्री परिषदको प्रस्तावमा पनि नेपाली काङ्ग्रेसका अन्य मन्त्रीहरूले कुलमानलाई हटाउन नहुने भन्ने मत राखेपछि मन्त्री खड्कालाई एकदमै गाह्रो भयो र अन्त्यमा आएर उनले फेरि पनि अर्को कुलमान घिसिङलाई स्पष्टीकरण सोधिएको छ। अझ यति मात्रै नभएर ऊर्जा राज्य मन्त्रीले पनि कुलमान घिसिङलाई हटाउनु हुँदैन, राम्रो काम गर्नेलाई राख्नुपर्छ भनेर साथ दिन थालेपछि अब कुलमान घिसिङको लागि स्पष्टीकरण सोध्ने अर्को बाटो फेरि राज्यले खोजिरहेको छ। अझ यो बीचमा मन्त्री खड्काले आफ्नो कार्यालय नै प्राधिकरणमा लगेर गए सारे, यो चाहिँ उनले दबाब दिनको लागि सिधा सिधा भन्नुपर्दाखेरि कुलमानलाई हटाउनको लागि सक्ने जति र हुने जति सबै कोसिस गरेको देखिन्छ, तर पनि उनी आजसम्म सफल हुन भने सकेको छैन। अब मेरो विचारमा कुलमान घिसिङ 100% ठिक नहुन सक्छ, तर अहिले हाम्रो देशमा जताततै भ्रष्टाचार, घुस खाने, देशको लागि भन्दा व्यापारीको लागि केही स्वार्थ समूहको लागि मात्रै काम गर्ने कर्मचारीहरू भइरहेको र विभिन्न सरकारी संस्थाहरू जुन पनि घाटामा गएको, ऋणमा गइरहेको बेला एटलिस्ट प्राधिकरणलाई नाफामा पुर्याएको कुलमान घिसिङको नेतृत्व अरूभन्दा कैयौँ गुणा ठिकै हो भन्ने मलाई पनि लाग्छ र राज्यले पनि राम्रो काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्नुको साटो यसरी मुडेबल लगाएर दुःख दिनु कदापि सही होइन। तपाईँ हामी आफै कल्पना गरौँ कुलमान घिसिङलाई अहिलेको बेलामा कति धेरै प्रेसर होला। हो, यो कुरा चाहिँ एकदमै अब सबैले बुझ्नुपर्ने बेला आएको छ र आजको खबरदारी सभा पनि यसैको लागि राखिएको छ। र खास गरिकन पछिल्लो समय कुलमान घिसिङप्रति राज्यले गरेको व्यवहार र खास अझ त्यसमा पनि राज्यमा पनि केही मन्त्रीहरूले गरेको व्यवहार तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।